फेरि अर्को पालो भएको छ यति बेला भावना वाचन गर्ने। भावना वाचनका लागि स्टेजमा म बोलाउँदछु, उहाँ हुनुहुन्छ तिनकुने सुविधा नगरबाट गंगा खड्का। आउनुहोस्, उहाँलाई साहित्य मञ्चमा स्वागत गरौँ।
मेरो कविताको शीर्षक छ छाता। रहरै रहरले सहर छिर्दा नौतल्ले सुनौलो सपना बुनेको थिएँ। सपनालाई साकार बनाउने होडमा झिसमिसेको साउतीदेखि दिनलाई गोधुलीले नअँगालेसम्म सपनाको तल्ला घटाउने मेसोमा एक्लै घोटिरहेँ। एकाकीपनले लखेटेर कैयौँ रात भोक र अनिदोमै बिताएँ। झन झन समस्याको तला थपिँदै गयो। हल गोरुको दाई राम्रो भनेझैँ हर प्रश्नको जवाफमा बिहे पाएँ। अब त बिहे गर्ने रहर साह्रै लाग्यो। सम्झँदै हरेक समस्या पर भाग्यो। जहाँ इच्छा त्यहाँ उपाय भनेझैँ सहयात्री भेटेँ, साइत जुराएँ, बिहे पनि गरेँ, रहर पनि मेटेँ। दुई मुटु एक भई धड्किएपछि लामो पैदल यात्रामा निस्कने इच्छा भयो। मेरो पुरानो छाता अनि सहयात्री सुनसान गोरेटो हुँदै फुलै फुलको बगैँचामा हामी दुवै पुग्यौँ। मेरा हातमाथि उसका हात थिए, भएभरका कसम हाम्रा साथ थिए। उसका नसालु आँखाको प्याला म पिउँथेँ, मेरा छाती उसका महल थिए। लाग्यो सपनाका केही तल्ला घट्दै गए। एकाएक आकाशलाई कालो बादलले ढाक्यो। हेर्दा हेर्दै पवनले बर्सातलाई डाक्यो। म खुसीले पुलकित हुँदै आफ्ना छाता उघारेँ। छातासँगै हाम्रा मन उघ्रियो झलमल्ल भएर। उसको मायाले म छाता ऊपट्टि ढल्काउँथेँ, मेरो मायाले ऊ छाता मपट्टि ढल्काउँथे। हामी दुवै मायामा निथ्रुक्क भिजिसकेका थियौँ। छाता त एक बहाना थियो, एक हुने चाहना थियो। एक अर्कोसँग टाँसिरह्यौँ नरुज्ने बहानामा अनि मन मनमा जपिरह्यौँ पानी निरन्तर परिरहोस्। यसै गरी हामी एकै छातामुनि ओतिरह्यौँ, रुझिरह्यौँ। त्यही दिनबाट छाताको नाम मायाको छाता रहन गयो। अब यसको बिहेपछिको अर्को अंश पनि मैले लेखेको छु, बिहेको 2 वर्षपछिको अर्को अंश। थोरै मिठास थोरै प्याससँगै सुनौलो सपनाको तला घटाउने आशमा कहिले त जुन ओछ्यानमै पाउँथेँ, कहिले भने औँसीसँगै रात बिताउँथेँ। तिता मिठा स्वादसँगै बिहेको 2 वर्ष बितिसकेछ। मायाको छाता पनि टुहुरो झैँ भएछ। मनले कल्प्यो र मनकै आदेशले सहयात्री लिई लामो पैदल यात्रामा निस्कने इच्छा भयो। एक हातमा मायाको छाता, अर्को हातले सहयात्री समाई निस्कियौँ हामी दुवै विगतका रोमान्स बोकेका गोरेटोमा। कुरा सकिए झैँ चुपचाप बाटो नापिरह्यौँ। एक्कासी बादल मडारियो। झरीले आफ्नो पुरुषार्थ देखाउन थाल्यो। म भित्र भने झलमल्ल घाम लाग्यो। दङ्ग पर्दै मायाको छाता उघारेँ। छाता उघ्रनु मात्र थियो, हत्तपत्त उसले छाता आफूपट्टि तानी। मैले पनि जोरले छाता आफैपट्टि ढल्काएँ। मैले मेरै जिउको माया गरेँ, उसले उसैको जिउको माया गरी। तानातानको परिधिमा हामी निथ्रुक्क भिजिसकेका थियौँ। त्यो रुझाइ मायाको थिएन, पानीको थियो। तैपनि हामी बीच छाता युद्ध चलि नै रह्यो। छाताले पनि आफ्नो धर्म छाड्यो। मायाले उग्रिएका छाता स्वार्थले हारिसकेको थियो। छाताको आधा करङ उसका हातमा थिए, आधा मेरो हातमा थियो। बिहेपछिको 2 वर्षमै माया फाटिसकेछ।
मायाको छाताको मेरुदण्ड भाँचिएर ओता दिनै नसक्ने भएपछि, हामी दुईको बाटो पनि त फरक भएपछि के अर्थ रह्यो र एकै छानाको, के अर्थ रह्यो र मायाको छाताको, के अर्थ रह्यो र आलिङ्गन र चुम्बनको। धन्यवाद।